पेट्रोल, डिजल र मट्टीतेलको भाउ घट्यो। मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन, 3 महिनाभित्र विकासको लहर ल्याउने योजना दिनुहोस्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण, जनार्दनले पार्टी फुटाउँछन् भन्नु गलत हो। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 गट्ठाघरमा भएको सडक दुर्घटना, स्कुटर चालकको मृत्युपछि स्थानीय आक्रोशित। किन बन्यो रणभूमि, कसरी भयो स्कुटर चालकको मृत्यु हुने गरी दुर्घटना, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। गट्ठाघरमा भएको दुर्घटना, महिलाको पहिचान फरक परेपछि पुनः शनाखतको प्रयास। मृत्यु भएकी भनिएकी महिला आफै पुगिन प्रहरी कार्यालयमा। ट्रक चालक पक्राउ, मृतक पुरुष भएको प्रहरीको भनाई। कक्षा 12 का नन ग्रेडेड विद्यार्थीलाई पनि एमबीबीएस प्रवेश परीक्षामा सामेल गराउन आदेश। गट्ठाघर घटना, ट्राफिक आइसल्यान्ड भत्काउने र प्रहरीमाथि हातपात गर्नेलाई कारबाही गरिने। भ्रष्टाचार मुद्दामा हदम्याद विवाद, सांसद विपक्षमा उभिँदा अख्तियार प्रमुखले दिए संसदलाई निर्णय लिने अधिकार। दुई संसदीय समितिमा सर्वसम्मत सभापति चयन। बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 175 जनाको मृत्यु। टिआरसी विधेयक पश्चिमा देशले खुलेर गरे स्वागत, भारत र चीन भने मौन। पश्चिमा देशहरूले के दिए प्रतिक्रिया, आजको समाचारमा हेर्नुहोस्। सूर्यदर्शन सहकारीको पछिल्लो फाइल गुपचुप, उन्मुक्ति खोज्दै आरोपित गए सर्वोच्च अदालत। आज धरौटीमा छुटेर आउन सक्ने बचतकर्ताको चिन्ता। नेपालमा बचतकर्तालाई रुवाएर मलेसियामा चैनको जीवन जिउँदै जीवी राई। अर्ब लगानी गरेपछि मलेसियाले दियो आफ्नै नागरिक सरह सेवा सुविधा। नेपाल प्रहरीका दुई अधिकृत मलेसिया जाँदै। कुलमान घिसिङको भनाई, नेपालमा लोडसेडिङ हुँदा खुसी हुने जमातले मेरो विरोध गरे। अख्तियार प्रमुखको भनाई, अख्तियारले मुद्दा दायर गरेपछि कर्मचारी निलम्बन हुनुपर्छ। विपिनको रिहाईका लागि सहयोग गर्न कतारलाई गृहमन्त्री लेखकको आग्रह। जुनियर प्रहरीलाई 16 वर्षमा पेन्सन दिनुपर्ने प्रस्ताव अर्थ मन्त्रालयमा। कङ्ग्रेस नेता शेखर कोइरालाको भनाई, पार्टीको 15औं महाधिवेशनमा सभापतिमा म लड्छु। भारतबाट निम्तो आउन साथ परराष्ट्र मन्त्री आर्जु राणा अर्को हप्ता भारत जाँदै। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद कंसाकारले दर्ता गराइन् जलन नियन्त्रण सम्बन्धी गैर सरकारी विधेयक। सरकारको नजरमा नपरेको भारतीय श्रम बजार, भारतीय रोजगारीमा नेपालीलाई श्रम आप्रवासन प्रणालीमा समेट्न प्रस्ताव। यसपटक पनि गाई जात्राको तयारीमा कलाकार मनोज गजुरेल भने अर्ग्यानिक संस्कृतिको संरक्षण हो। श्रीमानसँग खटपट भएकी नेपाली नर्स ममता काफले अमेरिकामा बेपत्ता। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकको भिडियो सन्देश, खराब मौसममा बादलभित्र जहाज नछिराउनुहोला। मैदान अभावका बीच साफ अन्डर-20 च्याम्पियनसिपको तयारी पुरा। फुटबल स्टार यामलका बुबामाथि स्पेनमा छुरा प्रहार। अस्ट्रेलियामा बढ्यो बेरोजगारी, 2 वर्ष यताकै उच्च। साउदी अरबका राजकुमार मोहम्मद बिन सलमानले भने मेरो हत्याको खतरा छ। अस्ट्रेलियाको एक राज्यमा पार्टीले समयसीमाभित्र मनोनयन दर्ता गर्न नसक्दा 100 भन्दा बढी उम्मेद्वार चुनाव लड्नबाट वञ्चित। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज वर्षायाममा किन धेरै आँखा पाक्छ, कसरी जोगिने, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 32 गते शुक्रबार, इस्वी सम्वत 2024 अगस्त 16 तारिक। आज साउन शुक्ल एकादशी तिथि, आज पुत्रदा एकादशी व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ पेट्रोल, डिजल र मट्टीतेलको भाउ घटेको सम्बन्धी प्रसङ्गबाट। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको भाउ घटाएको छ। बिहिबार साँझ बसेको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 5 र डिजल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ घटाएको हो। घटेको मूल्य बिहिबार राति 12 बजेदेखि लागू भएको छ। इन्डियन आयल कर्पोरेसनबाट बिहिबार मूल्य घटेर आएपछि नेपालमा पनि भाउ घटाइएको निगमले जनाएको छ। भारतबाट पेट्रोलमा प्रति लिटर 5 रुपियाँ र डिजलमा 2 रुपियाँ 93 पैसा घटेर आएपछि नेपालमा पेट्रोल प्रति लिटर 5 र डिजल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँले मूल्य घटाइएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यससँगै अब पेट्रोल प्रति लिटर पहिलो वर्गमा 162 रुपियाँ 50 पैसा, दोस्रोमा 164 र तेस्रोमा 165 पर्नेछ। त्यस्तै डिजल र मट्टीतेल प्रति लिटर पहिलो वर्ग 152 रुपियाँ 50 पैसा, दोस्रोमा 154 रुपियाँ र तेस्रोमा 155 रुपियाँ पर्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तीव्र विकासको लहर ल्याउने र नयाँ कीर्तिमान राख्ने गरी ठोस योजना ल्याउन निर्देशन दिनुभएको छ। मन्त्रालयको वार्षिक प्रगति समीक्षा, चालु आर्थिक वर्षको बजेट र कार्यक्रम कार्यान्वयन योजनाका साथै सरकारले 100 दिनभित्र गर्ने मुख्य कामबारे बिहिबार प्रधानमन्त्री कार्यालयमा भएको प्रस्तुतिपछि उहाँले देश र जनताका लागि गर्नुपर्ने र गर्न खोजिएका कामको व्यवस्थित र ठोस तयारी गर्न निर्देशन दिनुभयो। बजेट कम भए पनि सुशासन कायम गर्दै फटाफट काम गरेमा 100% विकास खर्च गरेर अर्थतन्त्र चलायमान बनाउन सकिने प्रधानमन्त्री ओलीले बताउनुभयो। हामी जागिर खाइरहेका छैनौँ, हामी देश र जनताको सेवा र विकासका लागि काम गरिरहेका छौँ। उहाँले भन्नुभयो, भावी सन्ततिका लागि काम गरिरहेका छौँ। यो सेवा हाम्रो तलबसँग तुलना हुन सक्दैन। लक्ष्य निर्धारण गर्दा वस्तुगत हुनुपर्ने भन्दै उहाँले पुरा गर्न कठिन हुने लक्ष्य नै नराख्न निर्देशन दिनुभयो। अबको 3 महिनामा इतिहासका अरू कुनै 3 महिनाभन्दा बढी मेहनत गरेर काम गरौँ। धेरै काम गर्दा समस्या आउला वा अख्तियारमा बयान दिनु पर्ला भनेर नडराउँ। प्रधानमन्त्रीले भन्नुभयो, गल्ती वा भ्रष्टाचार गरिएन भने कुनै समस्या आउँदैन। प्रधानमन्त्री ओलीले डिजिटल नेपालको फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन गर्न र व्यावसायिक तालिम, विषादी र मिसावट रहित खाद्य पदार्थको आपूर्ति गराउन निर्देशन दिनुभएको छ। उहाँले खरिद गरिएका यन्त्र उपकरण र स्रोत साधनको पूर्ण उपयोग गर्न पनि आग्रह गर्नुभयो। एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा कामका लागि गएको फाइल बढीमा 3 दिनभित्र काम गर्न, सूचना र प्रविधिलाई प्राथमिकता दिन, श्रमिक विदेश पठाउने भन्दा उद्यमशीलता र रोजगारी सिर्जना गर्न र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई जनता रोजगार कार्यक्रममा रूपान्तरण गर्न समेत प्रधानमन्त्रीले निर्देशन दिनुभयो। उहाँले मातृ शिशु स्वास्थ्यमा सुनौला 1000 दिनको मान्यतालाई ध्यान दिन र समग्रमा मान्छेको आय बढाउने गरी काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताबद्ध भएको बताउनु भएको छ। उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँछ भनेर प्रचार गर्नु गलत भएको उहाँले बताउनुभयो। स्थायी समिति बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले केही समयदेखि माओवादी पार्टी फुट्छ भनेर प्रचार गरिएको बताउनुभयो। कतिपय सन्दर्भमा आशंका र भ्रम पनि भए यो बैठकसम्म आइपुग्दा सबै भ्रम चिरिएको छ। उहाँले भन्नुभयो, खास गरी कमरेड प्रभाकरले पार्टी फुटाउँछन् भन्ने जस्तो जो माहौल बनेको छ त्यो विकल्प गलत हो। पार्टी एकताबद्ध भएको भन्दै उहाँले जनार्दन शर्मा, प्रभाकर लगायतका नेताहरूमाथि गरिएको आशंका गलत भएको बताउनुभयो। अबको क्रममा गट्ठाघरमा हिजो भएको दुर्घटना र कसरी रणभूमिमा परिणत भयो र प्रहरीले कसरी मृतकको शनाखत गलत गर्यो यो सम्बन्धी प्रसङ्ग। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 गट्ठा घरमा ट्रकको ठक्करबाट स्कुटर चालकको घटनास्थलमा मृत्यु भयो। बिहिबार दिउँसो 1:40 बजे ना 6 ख 2173 नम्बरको ट्रकले बा 49 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा दोलखाको मेलुङ गाउँपालिका 6 की 26 वर्षकी सुषमा नेपालीको घटनास्थलमै मृत्यु भएको प्रहरीले पहिले खबर गर्यो। यसअघि घटनास्थलमा एकजना युवक आएर महिलाको पहिचान र चप्पलको आधारमा आफ्नो बहिनी हो भनेर बताएपछि सुषमा नेपाली भएको भनेर बताइएको थियो। तर त्यही नाम गरेकी युवती प्रहरी कहाँ आएर आफू उक्त घटनामा नभएको र आफू जीवित रहेको जनाएको भक्तपुर प्रहरी प्रमुख वेद विष्टले जानकारी दिनुभयो। कसरी तपाईँहरूले गलत शनाखत गर्नुभयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, मान्छे स्वयं आएर आफ्नो बहिनी हो भनेपछि कसरी विश्वास नगर्ने, त्यही कारणले हामीले पहिचान भयो भन्यौँ। तर अहिले ती युवकलाई पनि नियन्त्रणमा लिएर सोधपुछ भइरहेको छ। त्यस्तै घटनास्थलबाट पुरुषको नाममा रहेको स्कुटरको बिलबुक भेटिएको उहाँले बताउनुभयो। घटनामा दोलखाको मेलुङ 4 की 23 वर्षीय सुषमा नेपालीको मृत्यु भएको भनेर खबर फैलिएपछि सुषमा नेपाली नै नाम गरेकी युवती प्रहरी समक्ष पुगेर घटना भएको मान्छे आफू नभएको बताएकी थिइन्। घटनापछि आक्रोशित स्थानीयले ट्रकमा तोडफोड गर्नुका साथै गट्टाघरमा मूल सडक अवरुद्ध पारेर प्रदर्शन गरेका थिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास प्रहार गरेको थियो। घटनाको 3 घण्टापछि प्रहरीले शव निकालेर पोस्टमार्टमका लागि त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा पठाएको थियो। दुर्घटनापछि स्थिति तनावग्रस्त बनेपछि जिल्ला प्रहरी परिसर भक्तपुर र काठमाडौँको टोली र सशस्त्र प्रहरी बलको टोली समेत परिचालन गरिएको थियो। करिब 2000को हाराहारीमा जम्मा भएको भिडले गट्ठाघर चोकको ट्राफिक आइसल्यान्ड समेत तोडफोड गरेको थियो। बिहिबार साँझ अबेर मात्र गट्ठाघर क्षेत्र सामान्य बनेको जिल्ला प्रहरी परिसर भक्तपुरका एसपी वेद विष्टले बताउनुभयो। प्रदर्शनकारीले सडकमा जथाभावी गाडी रोकेर चेक जाँच गर्दा दुर्घटना भएको भन्दै प्रहरी विरुद्ध आक्रोश पोखेका थिए। तर प्रहरीले पनि त्यस क्षेत्रमा बिहिबार ट्राफिक प्रहरीले गाडी रोकेर चेक जाँच नगरेको दावी गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी श्रेष्ठले ट्राफिक प्रहरीले दुर्घटना भएको स्कुटर र ट्रक कुनैलाई पनि नरोकेको बताउनुभयो। उहाँका अनुसार गट्ठाघरमा स्पिड गन मार्फत सवारीको गति अनुगमन भने गरिएको थियो। स्पिड गन मार्फत गति हेरिएको थियो, तर त्यहाँ स्कुटर र ट्रकलाई रोकेर ट्राफिक जाँच गरेको होइन। गन मार्फत स्पिड गति हेरिरहेका बेला दुर्घटना भएको देखेपछि ट्राफिक दौडिएर घटनास्थलमा पुगेको देखिन्छ, एसएसपी श्रेष्ठले भन्नुभयो। घटनापछि भक्तपुरको ट्राफिक प्रहरीसँग जानकारी लिँदा स्कुटर नरोकेको जवाफ आएको श्रेष्ठको भनाइ छ। प्रदर्शनकारीले ट्राफिक चेक जाँचका क्रममा दुर्घटना भएको भनेकाले यस विषयमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले सडकमा गाडीको गति जाँच गरिरहेको थाहा पाएपछि ट्रकले 81 गति घटाउँदा दुर्घटना भएको प्रहरीको भनाइ छ। भक्तपुरका एसपी विष्टले पनि दुर्घटनामा परेको स्कुटर र ट्रक दुवै बिहिबार चेक जाँचमा नपरेको बताउनुभयो। ट्राफिकले गति नापेको थाहा पाएर ट्रकले 81 गति घटाउँदा स्कुटर अनियन्त्रित भएर ट्रकमुनि छिरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। यसबारे सीसीटीभी फुटेज हेरेपछि मात्रै आधिकारिक पुष्टि हुनेछ, एसपी विष्टले भन्नुभयो। हामीले ड्युटीमा खटिएका ट्राफिकदेखि प्रत्यक्षदर्शीलाई समेत सोधपुछ गरेका छौँ, तर ट्राफिकले रोकेर जाँच गरेको बेला दुर्घटना भएको देखिँदैन, विष्टले भन्नुभयो। उहाँका अनुसार बनेपातर्फ जाँदै गरेको दुवै सवारी दुर्घटनामा परेका हुन्। दुर्घटना भएपछि दौडिएर घटनास्थल जाँदा उल्टै ट्राफिकमाथि आक्रमण भएको र भागेर ज्यान जोगाउनु पर्ने अवस्था आएको उहाँले बताउनुभयो। यसबारे अझ विस्तृत अनुसन्धान गर्न सीसीटीभी फुटेजहरू हेर्न सुरु गरिएको एसपी विष्टले बताउनुभयो। यता प्रत्यक्षदर्शीका अनुसार कौशलटारबाट गट्टाघरतर्फ गइरहेको ट्रकले ट्राफिक चेकिङमा रोकिराखेको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक घटनास्थलमा मृत्यु भएको बताएका छन्। तीव्र गतिको ट्रकले करिब 100 मिटर परसम्म स्कुटरलाई घिसारेको प्रत्यक्षदर्शीले बताएका छन्। आक्रोशित भिडले ट्रकमा तोडफोड गरेको थियो। यता भक्तपुरको गट्टाघरमा भएको दुर्घटनामा ज्यान जाने महिलाको पहिचान फरक परेपछि प्रहरीले पुनः शनाखतको प्रक्रिया थालेको छ। यसअघि दोलखाको मेलुङ गाउँपालिका 4 का शम्भु नेपालीले प्रहरी कार्यालयमा पुगेर आफ्नी बहिनी भएको जानकारी दिएपछि प्रहरीले त्यही विवरण सार्वजनिक गरेको थियो, तर उनले गलत जानकारी दिएको खुलेको छ। यसअघि पनि उनले पटक पटक आफ्नी बहिनीको मृत्यु भएको भनेर जानकारी दिएको खुलेको छ। आफ्नो मृत्यु भएको समाचार थाहा पाएपछि ती युवती प्रहरीकोमा पुगेकी थिइन्। मेलुङ 4 का वडाध्यक्ष सोमबहादुर बमजनले भन्नुभयो, मृत्यु भएकी भनिएकी बहिनी विवाह गरेर चितवनमा छिन्, उनी जीवितै रहेको भन्दै परिवार सम्पर्कमा आइसके। उसको दाइले प्रहरी कार्यालयमा गलत सूचना दिएका रहेछन्। आफूलाई गलत सूचना दिएको र मृतकको शवबाट शनाखत हुन सक्ने अवस्था नरहेको भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार प्रहरीले मृतकको पहिचान गर्ने प्रयास गरिरहेको छ। दुर्घटनामा परेको स्कुटरको सवारी दर्ता किताब ब्लू बुकमा ओखलढुङ्गाका उत्तम सिलवालको नाममा रहेको पाइएको छ। त्यस्तै दुर्घटना स्थलमा रमेश नेउपानेको नाममा ट्राफिकले काटेको चिट पनि फेला परेको छ। उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले पनि यसअघि पहिचान भएको भनिएको व्यक्ति नभएको सूचना प्राप्त भएसँगै मृतकको शनाखत गर्ने प्रयास भइरहेको बताउनुभयो। परिवारकै सदस्यले शनाखत गरिसकेपछि होला भन्ने हामीलाई पनि लाग्यो, पुष्टि गर्ने अरू प्रमाण पनि थिएन। अब हामी अन्य कागजातका आधारमा शनाखत गर्ने प्रयास गर्छौँ। त्यस्तै दुर्घटना भएको ट्रकका चालक प्रहरीको सम्पर्कमा आएका छन्। सर्लाहीको मलङ्गवा नगरपालिका 2 घर भएका 32 वर्षीय सत्येन्द्र श्रेष्ठ बिहिबार साँझ 7 बजीतिर काठमाडौँको बानेश्वर वृत्तमा आफै उपस्थित भएका हुन्। स्कुटरलाई ठक्कर दिँदा एकजनाको ज्यान गएपछि उनी गट्ठा घरबाट फरार भएका थिए। यता गट्ठाघर दुर्घटनामा मृतक पुरुष भएको प्रहरीको भनाइ छ। स्कुटी चालक अन्दाजे 20 देखि 25 वर्षीय पुरुष भएको जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी राजन कार्कीले जानकारी दिनुभयो। यसअघि महिला भनिएकोमा उक्त शनाखत गलत भएको थियो। यद्यपि मृतकको पहिचान भने खुली नसकेको प्रहरीले जनाएको छ। प्रदर्शनकारीहरूले ड्युटीमा खटिएका ट्राफिक प्रहरीमाथि पनि हातपात र दुर्व्यवहार गरेको भिडियोहरू सामाजिक सञ्जाल फेसबुकमा आएका छन्। ट्राफिक प्रहरीले सडकमा चेकिङ गर्ने क्रममा दुर्घटना भएको दावीसहित प्रदर्शनकारीहरू ट्राफिक प्रहरीसँग जाइलाएका थिए। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजन कार्कीले ट्राफिक प्रहरीमाथि दुर्व्यवहार गर्नेहरूको खोजी भइरहेको बताउनुभयो। भिडियो तथा फोटोहरू हेरेर ट्राफिक प्रहरीलाई दुर्व्यवहार गर्नेको पहिचान गरी कारबाहीको दायरामा ल्याउने तयारीमा प्रहरी जुटेको छ। ट्राफिक प्रहरीमाथि दुर्व्यवहार भएको छ, कतिपयमाथि चोटपटक समेत लागेको छ। हामी खोजी खोजी कारबाही गर्छौँ, उहाँले भन्नुभयो। कक्षा 12 को परीक्षामा नन ग्रेडेड भएका विद्यार्थीलाई समेत एमबीबीएस लगायतकै स्नातक तहको चिकित्सा शिक्षा अध्ययनका लागि लिइने एकीकृत प्रवेश परीक्षामा सामेल गराउन उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। चिकित्सा शिक्षा आयोगले गत जेठ 28 गते स्नातक तहको चिकित्सा शिक्षाका लागि कक्षा 12 को परीक्षा दिएका विद्यार्थीले नतिजा नआउँदै सहभागी हुन पाउने गरी प्रवेश परीक्षाको सूचना निकालेको थियो। तर कक्षा 12 को नतिजा आउँदा नन ग्रेडेड भएकालाई आयोगले प्रवेश परीक्षामा सहभागी हुन नपाउने बताएपछि विद्यार्थीले उच्च अदालतमा रिट हालेका थिए। उनीहरूले रिटमा अङ्क पुनर्योगका लागि राष्ट्रिय परीक्षा बोर्डमा आवेदन दिएको र त्यस अगावै आयोगले प्रवेश परीक्षाबाट वञ्चित गर्दा संविधानले सुनिश्चित गरेको शिक्षाको हक हनन भएको जिकिर गरेका थिए। न्यायाधीश हेमन्त रावलको इजलासले साउन 29मा आयोगले कक्षा 12 को नतिजा अगाडि नै आवेदन दिन योग्य ठहराएर सूचना निकालेको र पुनर्योगका लागि गएका विद्यार्थीको नतिजा सुध्रिएर आएमा त्यस्ता विद्यार्थीलाई तत्कालै क्षति पुग्ने भन्दै उनीहरूलाई परीक्षामा सामेल हुनबाट नरोक्न अन्तरिम आदेश दिएको छ। आयोगले भदौ 1 गते प्रवेश परीक्षा लिने मिति तोकेको थियो। परीक्षा बोर्डले भने सोही दिनसम्म पुनर्योगका लागि आवेदन दिने म्याद तोकेको थियो। स्वीकृति राउत लगायतका विद्यार्थीले रिट हालेका थिए। अन्य थप 100 जना विद्यार्थीले समेत हालेको अर्को रिटको पेशी भने आजको लागि तोकिएको छ।
भ्रष्टाचारको मुद्दामा अनुसन्धान गर्दा हदम्याद राख्ने कि नराख्ने भन्ने बारे प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा बहस जारी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल सुरु भएको छ। बिहिबार समितिले पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई र संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। राष्ट्रिय सभाबाट पारित भएर आएको भ्रष्टाचार निवारण ऐन 2059 संशोधन विधेयकमा अनुसन्धानका लागि 5 वर्ष हदम्याद राखेपछि समितिमा विवाद हुँदै आएको छ। समितिमा विवाद भएको छलफलमा भाग लिएका अधिकांश सांसद हदम्याद राख्न नहुने पक्षमा उभिएका छन्। अख्तियारले समितिमा आफ्ना तर्फबाट 10 बुँदे सुझाव पेश गरेको थियो। आयोगले राष्ट्रसेवकले विदेशमा घर जग्गा, व्यापार व्यवसाय, धितोपत्रमा लगानी गरेमा तथा ब्याङ्क खाता खोलेमा वा अन्य क्षेत्रमा लगानी गरेमा वा हिस्सेदार भएमा सजाय हुनुपर्ने प्रस्ताव समितिमा पेश गरेको थियो। यस्तै मूल ऐनको प्रस्तावित दफा 6 कमा 5 वर्ष कैद भन्ने शब्दको सट्टा 3 वर्ष कैद भनी मिलाउने, वित्तीय संस्थाबाट भएको कारोबारलाई मात्रै मान्यता दिने लगायतको सुझाव अख्तियारले दिएको थियो। समितिमा पूर्व प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार निवारणका समयक्रम अनुसार परिवर्तन भइरहेकाले त्यसलाई सही अनुकूल बनाउनु पर्ने बताउनुभयो। उहाँले हदम्यादको कुरा अहिले नै निर्णय गर्नभन्दा थप छलफल गर्नुपर्नेतर्फ सङ्केत गर्दै पक्ष लिन अस्वीकार गर्नुभएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हदम्यादका बारेमा मौन रहँदै आफ्ना कुरा राख्नु भएको थियो। उहाँले आफू भ्रष्टाचारको विपक्षमा रहेको दावी गरे पनि हदम्याद राखिँदैन भनेर भन्न सक्नु भएन। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार मुद्दा अनुसन्धानमा कुनै पनि हदम्याद राख्ने वा नराख्ने बारे आफूहरूको कुनै भनाइ नभएको बताउनुभयो। आवश्यक ऐन बनाउने अधिकार संसदसँग रहेको भन्दै त्यसबारे संसदले नै निर्णय लिनुपर्ने उहाँको भनाइ थियो। यता नेपाली कङ्ग्रेसका सांसद एवं महामन्त्री गगन थापाले भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्न नहुने बताउनु भएको छ। नेपालको परिस्थिति र अवस्थाका कारण हदम्याद राख्न उपयुक्त नहुने उहाँको तर्क थियो। अहिलेको हाम्रो अनुभवले जुन राजनीतिक अवस्थामा हामी छौँ, जुन खालको मिलिजुली भ्रष्टाचार गर्ने अभ्यास छ, यसले हदम्याद राख्न हुँदैन भन्ने देखिएको छ। उहाँले भन्नुभयो, नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली हुने काम भनेको भ्रष्टाचार भएको छ। एउटाले अर्कोलाई त मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने प्रवृत्ति भएको यो सन्दर्भमा हदम्याद राख्न हुँदैन। सार्वजनिक पदमा बसेका व्यक्तिले सार्वजनिक सम्पत्तिमा हानि पुर्याउँछ भने त्यस सम्बन्धमा हदम्याद लाग्न नहुने उहाँले बताउनुभयो। राप्रपाकी सांसद रोशन कार्कीले भ्रष्टाचारमा हदम्याद राख्ने भनेको सुनपानी छर्केर चोख्याउन खोजे जस्तै हुने दावी गर्नुभयो। नेपाली कङ्ग्रेसका सांसद राजन कुमार केसीले हदम्याद आवश्यक नहुने बताउनुभयो। उहाँले अख्तियारले निजी क्षेत्र पनि हेर्न खोजेको, तर यसमा पस्दा के हुन्छ भन्ने बारे धेरै छलफल गरेर मात्र ऐनमा व्यवस्था गर्नुपर्ने बताउनुभयो। नेपाल भ्रष्टाचार गर्ने मुलुकको सूचीमा छ, हरेक वर्ष भ्रष्टाचार बढेको छ उहाँले भन्नुभयो। अनि संसदले पनि हदम्याद राखेर कानुन बनाउने, अदालत र अख्तियारले मुद्दामा सफाई दिने गरे के हुन्छ उहाँले प्रश्न गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भ्रष्टाचारमा जीवनभर छानबिन हुनुपर्ने र हदम्याद राख्न नपाइने टिप्पणी गर्नुभयो। उहाँले नीतिगत भ्रष्टाचारका विषय भनी प्रधानमन्त्री उम्कन नपाउने कानुन बनाउनु पर्ने र प्रधानमन्त्रीको निर्णय भएको भ्रष्टाचारमा प्रधानमन्त्रीले नै बयान दिनुपर्ने व्यवस्था ऐनमा गर्न माग गर्नुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व मन्त्री सुमना श्रेष्ठले 5 वर्षको हदम्याद मान्ने नहुने बताउनुभयो। अहिले भ्रष्टाचार पनि सङ्गठित रूपमा हुने अपराध समेत भइसकेको र त्यसको अनुसन्धानका लागि समय लाग्ने भएकाले यस्तो हदम्याद हटाउन उहाँले माग गर्नुभयो। हदम्याद 5 वर्ष पुग्दैन, सङ्गठित अपराधमा 5 वर्षमा कसरी अनुसन्धान सकिन्छ, त्यसैले 5 वर्षको हदम्याद मान्ने छैन। उहाँले भन्नुभयो, हदम्याद कुनै हालतले स्वीकार हुँदैन, हदम्याद नै नराखौँ। सङ्घीय संसदका दुई संयुक्त समितिले बिहिबार नेतृत्व पाएको छ। राज्यको निर्देशन, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा एमाले सांसद ठाकुर प्रसाद गैर र संसदीय सुनवाई समिति सभापतिमा नेपाली कङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपाने सर्वसम्मत चयन हुनुभएको छ। उहाँहरूलाई बिहिबार नै सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। शपथपछि सञ्चारकर्मीसँगको कुराकानीमा नवनिर्वाचित सभापतिहरूले समितिको कार्यक्षेत्रभित्र रहेर उद्देश्य प्राप्तिमा लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 2 महिनामा बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 175 जनाको मृत्यु भएको छ। अविरल वर्षाको कारण गत जेठ 28 देखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी बिहिबार दिउँसोसम्म 175 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 27 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 54 जना, लुम्बिनी प्रदेशमा 33 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 175 जना रहेका छन्। अबको क्रममा टीआरसी विधेयकमा अन्य देशहरूको प्रतिक्रिया। प्रतिनिधि सभाबाट बुधबार पारित भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको संयुक्त राष्ट्रसङ्घ सहित पश्चिमा देशहरूले स्वागत गरेका छन्। संयुक्त राष्ट्रसङ्घले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको स्वागत गरेको छ। राष्ट्रसङ्घकी नेपाल स्थित प्रतिनिधि हाना सिगरले संक्रमणकालीन विधेयक पारित हुनु शान्ति प्रक्रियाको महत्त्वपूर्ण कदम भएको भन्दै बधाई दिनुभएको छ। एक्स मार्फत प्रतिक्रिया जनाउँदै उहाँले पीडितलाई प्रक्रियामा संलग्न गराउन आवश्यक रहेकोमा जोड दिएकी छन्। यसमा संयुक्त राष्ट्रसङ्घको समर्थन रहने उनको भनाइ छ। त्यस्तै अमेरिकाले पनि विधेयकको खुलेर स्वागत गरेको छ। अमेरिकी राजदूत डिनार थम्सनले पनि सामाजिक सञ्जाल मार्फत विधेयक पारित भएकोमा नेपाल र नेपाली जनतालाई बधाई भन्नुभएको छ। प्रतिनिधि सभाबाट विधेयक पारित भएकोमा खुसी व्यक्त गर्दै उहाँले यो नेपालको शान्ति, समृद्धि र गणतान्त्रिक भविष्यका लागि महत्त्वपूर्ण कदम हुने टिप्पणी गरेका छन्। यता युरोपियन युनियनले पनि विधेयकको स्वागत गरेको छ। नेपालका लागि युरोपियन युनियनकी राजदूत भोरोनिक लोरेन्जोले नेपालले नै नेतृत्व गरेको, नेपालले अपनाएको र पीडित केन्द्रित विधेयक भन्दै बधाई दिएकी छन्। उनले ऐन कार्यान्वयनमा युरोपियन युनियनको पूर्ण सहयोग हुने समेत आश्वासन दिएकी छन्। यता स्विजरल्यान्डले समेत विधेयकको स्वागत गरेको छ। राजदूत डाक्टर डेनियल माउलीले पनि नेपालले अपनाएको र पीडित केन्द्रित विधेयक सहमतिमा प्रतिनिधि सभाबाट पारित हुनु ऐतिहासिक उपलब्धि भएको भन्दै बधाई दिएकी छन्। उनले विधेयकको कार्यान्वयनमा आफ्नो देशको पूर्ण समर्थन रहने प्रतिबद्धता व्यक्त गरेकी छन्। यता बेलायत र अस्ट्रेलियाले पनि विधेयक पारित हुनु अघि नै स्वागत गरिसकेका छन्। बेलायतका राजदूत रब फेनले विधेयक पारित हुनु अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेर सङ्क्रमणकालीन न्यायमा सहमति जुटेको भन्दै खुसी व्यक्त गरेका थिए। त्यस्तै अस्ट्रेलियाकी राजदूत फेलिसिटी भोल्कले पनि विधेयक पारित हुनु अघि नै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेट गरेर खुसी व्यक्त गरेकी थिइन्। यता विधेयकको सात समुद्र पारीका मित्र देशहरूले स्वागत गरिसक्दा छिमेकी देश भारत र चीनले भने मौनता साधेका छन्। दुवै देशले अहिलेसम्म यसबारे प्रतिक्रिया जनाएका छैनन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयमा भारत र चीनभन्दा बढ्ता चासो पश्चिमा देशहरूको थियो। उनीहरूले यसको हरेक चरणमा आलोचनात्मक टिप्पणी गर्ने गरेका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष प्रचण्डलाई थप सुदृढ बनाउनकै लागि आफूले प्रश्न उठाएको प्रष्टीकरण दिनुभएको छ। स्थायी कमिटिको हिजोको बैठकमा प्रचण्ड र शर्मा दुवैले आफ्नो कुरा राखेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनुभयो। हिजोको बैठकमा उहाँहरूले आफ्नो कुरा राख्नुभयो। मैले जे जे कुरा उठाएको छु अध्यक्षलाई सबल र सुदृढ बनाउनका लागि उठाएको हुँ भन्नुभयो। अध्यक्ष प्रचण्डले पनि शर्माले उठाएको विषय राजनीतिक दस्तावेजमा समावेश गर्ने बताउनुभयो। अब प्रदेश स्तरको केन्द्रीय कमिटिको बैठकमा आफूहरूसँगै गएर छलफल गर्ने बताउनुभयो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा लोडसेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गरेको गुनासो गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यकारी निर्देशक घिसिङले नेपालमा लोडसेडिङ हुँदा खुसी हुने जमात धेरै रहेको बताउनुभयो। उहाँले प्राधिकरण घाटामा जाँदा र लोडसेडिङ हुँदा खुसी हुने जमात पछिल्लो समय विरोध गर्दै गलत सूचना फैलाइरहेको बताउनुभयो। उहाँले केही जिम्मेवार पदाधिकारीले प्राधिकरणको हिसाब किताबप्रति आशंका व्यक्त गरेको बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले महालेखा परीक्षकको 3वटा संस्थाले अडिट गरेको हिसाब पारदर्शी रहेको भन्दै गलत हुन नसक्ने बताउनुभयो। उहाँले प्राधिकरण सरकारको ठूलो संस्था भएकाले जिम्मेवारीपूर्वक नै काम गरिरहेको धारणा व्यक्त गर्नुभयो। उहाँले प्राधिकरणले अहिलेसम्म गरेको नाफा पारदर्शी रहेको भन्दै कुनै मिथ्या तथ्याङ्कका आधारमा नभएको दावी गर्नुभयो। उहाँले 8 वर्षअघि 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरण 25% विद्युत महसुल घटाएर 47 अर्ब घाटामा पुग्नु सुखद भएको उल्लेख गर्नुभयो। उहाँले 25 अर्बको विद्युत महसुल घटाएर पनि प्रत्येक वर्ष 13 अर्ब नाफामा जानु भनेको प्राधिकरणले आम्दानीमा क्रान्ति गरेको दावी गर्नुभयो। उहाँले विद्युत महसुल बढाएर नभई घटाएर नाफामा गएको बताउनुभयो। सामाजिक दायित्वलाई हेरेर प्राधिकरणले छुट दिएको र अर्थ मन्त्रालयले यसको शोध भर्ना समेत नगरेको उहाँले बताउनुभयो। उहाँले यो वर्ष 25 अर्बको विद्युत निर्यात गर्ने अवस्थामा पुगेको भन्दै नेपालले विद्युत आयात भन्दा विद्युत निर्यात बढी गरेको बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौता सरकारका महत्त्वपूर्ण निकायले उठाउन सहयोग गर्नुपर्ने बताउनुभयो। पोखराको सूर्यदर्शन सहकारी संस्थाको पछिल्लो प्रतिवेदन प्रहरीमै थन्किएर बसेपछि पूर्वपक्षका लागि थुनामा रहेका प्रतिवादीहरू सर्वोच्च अदालत गएका छन्। जिल्ला अदालत कास्कीले पूर्वपक्षमा थुनामा राख्ने आदेश विरुद्ध उपाध्यक्ष कैलाश कुमार दर्लामी, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटेसहित उच्च अदालत गएका थिए। उच्च अदालतले पनि जिल्लाकै थुन्सेक आदेश सदर गरेपछि उनीहरू कास्की कारागारमै छन्। जिल्ला र उच्चको फैसला विरुद्ध उनीहरू सर्वोच्च पुगेका छन्। जुन मुद्दाको पेशी आज शुक्रबारका लागि तोकिएको छ। उपाध्यक्ष दर्लामी, पूर्व सञ्चालक महेन्द्र भोटे लगायतले पुरानै प्रतिवेदनका आधारमा थुनामा होइन बाहिर बसेर मुद्दा लड्न माग गर्दै सर्वोच्च पुगेका छन्। पुरानै प्रतिवेदनमा कम दायित्व रहेको र राजनीतिक शक्तिको आडमा उनीहरू धरोटीमा छुटेर आउन सक्ने बचतकर्ताको चिन्ता छ। सूर्यदर्शन सहकारी पीडित बचतकर्ता समूहका संयोजक किरण श्रेष्ठले दर्लामी र महेन्द्र लगायतले पुरानै प्रतिवेदनका आधार बनाएर रिट निवेदन दिँदा विस्तृत प्रतिवेदन गुपचुप पारिएको बताएका छन्। रवि लामिछाने सहितका व्यक्ति तथा संस्था गरी 18 जना विरुद्ध पूरक छानबिनका लागि निवेदन दिएपछि आएको 3419 पेजको प्रतिवेदन प्रहरीले लुकाएको संयोजक श्रेष्ठले आरोप लगाउनुभयो।
पुरानोमा कम दायित्व छ भने नयाँ प्रतिवेदनमा धेरै कुरा विस्तृतमा खुलाइएको छ, तर त्यसअनुसार अनुसन्धान अगाडि बढाइएन। सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेर पूर्व अध्यक्ष गीतेन्द्र बाबु राई जीबी सहित फरार भएपछि 1037 जनाले निवेदन दिएपछि 2080 असोजमा पहिलो प्रतिवेदन सार्वजनिक भएको थियो। पुरानो प्रतिवेदनमा सबै विस्तृत विवरण नखुलाइएको भन्दै बचतकर्ताले लामिछाने सहित व्यक्ति र संस्था विरुद्ध जाहेरी दिएपछि काठमाडौँबाट 2 जना सीआईबी सहितको टोलीले विस्तृत अनुसन्धान गरेको थियो। अनुसन्धानपछि गत वैशाख 26 गते टोलीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई प्रतिवेदन बुझाएको थियो। त्यसकै भोलिपल्ट मेयर आचार्यले जिल्ला प्रहरी कार्यालय कास्कीलाई 3419 पृष्ठको प्रतिवेदन हस्तान्तरण गर्नुभएको थियो। पहिलो प्रतिवेदनले 7,83,000 रुपियाँ हिनामिना गरेको उल्लेख छ। स्थिर सम्पत्ति शीर्षकमा भवन र जग्गाका नाममा खाता रहेको पाइएको, तर उक्त खाता अनुसार सम्पत्ति भने देखिएको छैन। यस्ता खाता मार्फत सदस्यको बचत दुरुपयोग गरिएको प्रतिवेदनले देखाएको छ। 7 करोड 25 लाख रुपियाँमा संस्थाको नाममा कार्यालय भवन खरिद गर्न साधारण सभाले निर्णय गरेको भए पनि सो जग्गा देखिएको छैन। सो भवन पनि शिवबहादुरकै नाममा गएको पाइएको छ। जबकि अघिल्लो प्रतिवेदनमा यी कुरा स्पष्ट उल्लेख नगरिएको र हिनामिना समेत कम रकम देखिएको छ। त्यसैका आधारमा सर्वोच्चमा निवेदन दिँदा कम दायित्व हुन सक्ने आशंका बचतकर्ताको छ। महेन्द्र भोटे नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालको महासचिव समेत हुन् भने उपाध्यक्ष दर्लामी लिखु तामाकोशी गाउँपालिकाका वडा नम्बर 7 का माओवादीका निर्वाचित वडा अध्यक्ष हुन्। प्रहरीले पछिल्लो प्रतिवेदन सार्वजनिक नै गरेन, जसमा उनीहरूले गरेको हिनामिनाको विस्तृत विवरण छ। तर अघिल्लो प्रतिवेदनकै आधारमा उनीहरू सर्वोच्च जाँदा उन्मुक्ति समेत भइहाले बचतकर्तामाथि अन्याय हुनेछ, संयोजक श्रेष्ठको भनाइ छ। त्यसैले पछिल्लो प्रतिवेदन पनि हेरियोस् भन्ने हाम्रो भनाइ छ। सहकारी ठगी प्रकरणमा जोडिएका गीतेन्द्र बाबु अर्थात् जीबी राईमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको टोली मलेसिया पठाउन लागि छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई पत्रचार गर्दै नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पठाउने बारे सहजीकरण गरिदिन आग्रह गरेको छ। यसअघि पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फिर्ता गर्न नमानेपछि नेपाल प्रहरीको टोलीले मलेसिया पठाउन लागि हो। दुई प्रहरी अधिकृत मलेसिया पठाउन भन्दै गृहलाई पत्रचार गरिएको विषय प्रहरी महानिरीक्षक आइजी वसन्त बहादुर कुँवरले पुष्टि गर्नुभयो। नेपाल प्रहरीको टोली मलेसिया पठाउन भनेर पत्रचार गरेका छौँ, एआइजी कुँवरले भन्नुभयो। यसबारे पहल भइरहेको छ, त्योभन्दा अगाडि अहिले भन्ने अवस्था छैन। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार अघिल्लो सरकारकै पालामा पनि नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पठाउने व्यवस्था मिलाइदिन भन्दै गृहमा परिपत्र गरिएको थियो। तर त्यतिबेला प्रक्रिया अगाडि नबढ्दै सत्ता फेरबदल भएपछि अहिले फेरि गृह कार्य गरिएको हो। प्रहरी प्रधान कार्यालयले मलेसिया सरकार र त्यहाँको प्रहरीसँग समन्वय गरेर जीबी राईलाई नियन्त्रणमा लिन आवश्यक पहल कदमी गर्नुपर्ने हुनाले दुई प्रहरीलाई मलेसिया जान स्वीकृति गरिदिनु हुन र प्रहरी प्रधान कार्यालयसँग यथेष्ट बजेट समेत नभएकाले त्यसको व्यवस्था समेत गरिदिनु हुन भन्दै गृहमा पत्रचार गरेको छ। रेड नोटिस समेत जारी भएको व्यक्ति र यसअघि समेत पटक पटक प्रयास गर्दा मलेसियाली सरकारले नेपाल फिर्ता नपठाएपछि अहिले नेपाल प्रहरीको टोली नै उतै पठाउन लागि हो। यसका लागि गृहबाट परराष्ट्र मन्त्रालय हुँदै मलेसिया दूतावास मार्फत स्वीकृति लिनुपर्ने हुन्छ। प्रहरी प्रधान कार्यालयले पत्रचार गरेपछि अहिले कूटनीतिक पहल समेत भइरहेको गृह स्रोतले जानकारी दिएको छ। जीबीलाई नेपाल ल्याउन नदिए पनि उनीमाथि नेपाल प्रहरीलाई अनुसन्धानमा सहयोग गर्न आग्रह गरिएको छ। जीबी मलेसियामै रहेकाले उनीमाथि लागेको आरोप तथा सहकारी ठगीबारे जानकारी, उनको बयान लगायत विषयबाट केही नयाँ तथ्य खुल्न सक्ने प्रहरीको विश्वास छ। प्रहरी अधिकृतहरूका अनुसार नेपाल प्रहरीलाई मलेसिया पठाइएको अवस्थामा मलेसियाली प्रहरीसँग समन्वयन गरेर जीबीलाई नेपाल फिर्ता ल्याउन पहल हुनेछ। फिर्ता ल्याउन नसके उनीमाथि अनुसन्धान गरेर फर्किने नेपाल प्रहरीको तयारी छ। यद्यपि यसका लागि मलेसियाली सरकारले स्वीकृति दिनुपर्ने भएकाले यो विषय पनि उतैको सरकारमै भर पर्छ। यसअघि जीबीलाई कूटनीतिक पहल गरी नेपाल ल्याउन नेपाल प्रहरीले करिब 2.5 लाख रुपियाँ खर्च गरेर कागजात अनुवाद समेत गरेको थियो। गृह र परराष्ट्रको समन्वयनमा 2080 फागुन दोस्रो साता कूटनीतिक पत्रचार गर्दै जीबीलाई नेपाल ल्याउन आग्रह गरिएको थियो, तर अहिलेसम्म सम्भव हुन सकेको छैन। नेपाल प्रहरी स्रोतका अनुसार जीबी क्वालालम्पुर स्थित देसा पण्डनमा अपार्टमेन्टमा बसेका छन्। 7 करोड नेपाली रुपियाँभन्दा बढीमा उनले अपार्टमेन्ट खरिद गरेर बसेको दावी प्रहरी स्रोतको छ। मलेसियाकै अर्को सहर साइबरजयामा उनले मार्ट समेत खोलेको बताइन्छ। 1 अर्ब रुपियाँभन्दा बढी रकम जीबीले मलेसिया लगेर लगानी गरेको दावी प्रहरीको छ। मलेसिया सरकारको Make Malaysia My Second Home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारले तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा गएर बसेको प्रहरी स्रोतको भनाइ छ। मलेसियामा कुनै अपराध नगरेको अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियाली सरकारले पठाउन चाहँदैन। जीबी पनि मलेसियाको सेकेन्ड होम भिसा अवधारणा अनुसार बसिरहेको खुलेको नेपाल प्रहरीका प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीको भनाइ छ।
Make Malaysia my second home अवधारणा अनुसार मलेसिया बसेका नेपालीसँग यसबारे नेपाल प्रहरीले बुझेको थियो। मलेसियामै रहेको पत्ता लाग्दा पनि जीबी सुरक्षित रहेको यसअघि प्रहरी महानिरीक्षक कुँवर आफैले बताउनु भएको थियो। जीबी विरुद्ध रेड नोटिस जारी भइसक्यो, तर मलेसियासँग सुपुर्दगी नहुँदा समस्या भएको छ। 15 चैत 2080मा संसदको राज्य व्यवस्था समिति बैठकमा कुँवरले भन्नुभएको थियो। जीबी विरुद्ध सहकारी विभागमा उजुरी परेपछि 1.5 वर्ष अघि नै विदेश भाग्न सक्ने भन्दै पासपोर्ट रोक्का गर्न पत्रचार समेत भएको थियो। उजुरी परेपछि मलेसिया जान भन्दै जीबी पुस 2079मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत पुगेका थिए, तर त्यतिबेला पासपोर्ट रोक्का रहेको भन्दै उनलाई फिर्ता पठाइएको थियो। त्यसपछि उनी स्थलमार्गबाट भारत हुँदै मलेसिया पुगेको प्रहरी स्रोतको भनाइ छ। रेड नोटिस जारी हुँदा समेत जीबीलाई स्वदेश ल्याउन नसकेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले उनको पासपोर्ट रद्द गर्न भन्दै कास्की अदालतमा रिट निवेदन दिएको थियो। तर कास्की जिल्ला अदालतका न्यायाधीश हरिप्रसाद ढकालको इजलासले राहदानी रद्द गर्न नमिल्ने आदेश सुनाएपछि 30 वैशाखमा राहदानी विभागलाई पत्र पठाउँदै पासपोर्ट रद्दका लागि कास्की प्रहरीले अनुरोध गरेको थियो। विभागले पनि राहदानी ऐन अनुसार जीबीको पासपोर्ट रद्द गर्न नमिल्ने जवाफ 11 जेठमा पठाएको थियो। पोखराको सूर्यदर्शन सहित विभिन्न सहकारी संस्था ठगीमा जीबीको नाम जोडिँदै आएको छ, तर 1.5 वर्षदेखि उनी फरार छन्। जीबी विरुद्ध प्रहरीको इन्टरपोलले 13 माघ 2080मा डिफ्युजन नोटिस जारी गरेको थियो। डिफ्युजन नोटिस मात्रै जारी हुँदा जीबीलाई नेपाल ल्याउने प्रक्रिया लामो हुने भन्दै नेपाल प्रहरीले रेड नोटिसका लागि पत्रचार गरेपछि 21 फागुन 2080मा इन्टरपोलले जीबी विरुद्ध रेड नोटिस समेत जारी गरेको थियो। त्यसपछि कूटनीतिक नोट पठाउँदा समेत मलेसियामा रहेका जीबीलाई अहिलेसम्म नेपाल ल्याउन सकिएको छैन। सूर्यदर्शन सहकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार रुपियाँ हिनामिना गरेको भन्दै उक्त सहकारीका पदाधिकारी विरुद्ध प्रहरीमा जारी परेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले अख्तियारले मुद्दा दायर गरेपछि कर्मचारीहरू निलम्बित हुनुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेपछि कर्मचारी निलम्बित हुने विद्यमान व्यवस्था कायम हुनुपर्ने बताउनु भएको हो। उहाँले अख्तियारले मुद्दा दायर गरेपछि विशेष अदालतबाट सफाई नपाएसम्म कर्मचारीलाई निलम्बन गर्नुपर्ने बताउनुभयो। उहाँले कर्मचारी निलम्बन भएन भने प्रमाण नष्ट गर्ने तथा काममा अवज्ञा गर्न सक्ने बताउनुभयो। उहाँले निलम्बन नगरेमा सुशासन कायम हुनेमा प्रश्न उठ्ने बताउनुभयो। प्रमुख आयुक्त राईले नीतिगत निर्णयको सम्बन्धमा निर्क्योल गर्न अख्तियारले बारम्बार प्रतिवेदनमा उल्लेख गरेर सुझाव दिइरहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकसँग नेपालका लागि कतारका राजदूत महामहिम मिसाल बिन मोहम्मद अल अन्सारीले शिष्टाचार भेटघाट गर्नुभएको छ। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटवार्तामा मन्त्री लेखक र राजदूत अन्सारी बीच नेपाल र कतारको गहिरिँदै गएको सम्बन्धका बारेमा चर्चा भएको हो। भेटमा गृहमन्त्री लेखकले हमासको अपहरणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि आवश्यक सहयोग गरिदिन राजदूत अन्सारीलाई आग्रह गर्नुभएको छ। त्यसका साथै कतारमा रहेका नेपाली कामदारलाई 24 घण्टा नै बिमाको व्यवस्था तथा कतारमा रही मृत्यु तथा घाइते भएका नेपालीको राहत र उद्धारमा जोड दिँदै विभिन्न जेलमा सजाय भोगिरहेका नेपाली नागरिकलाई आम माफी तथा सजाय छुटको व्यवस्था मिलाइदिन आग्रह गर्नुभयो। सीमापार हुने आर्थिक अपराध नियन्त्रणका विषयमा नेपाल र कतारबीच सहकार्य बढाउनु पर्नेमा समेत मन्त्री लेखकले जोड दिनुभयो। त्यसैगरी राजदूत अन्सारीले विपिन जोशीको रिहाईका लागि कतारले आवश्यक पहल गरिरहेको जानकारी दिनुभयो। कतारको विकासमा नेपालीहरूको सहयोगको प्रशंसा समेत राजदूतले गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित दुईजना पक्राउ परेका छन्। करिब 50 ग्रामको दुईवटा सिक्रीसहित पार्किङ क्षेत्रबाट दुईजनालाई बिहिबार बिहान प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 5 की 31 वर्षीय जानुका नेउपाने र स्याङ्जा वालिङ नगरपालिका 5 का 22 वर्षीय नारायण थापा रहेका छन्। एयर अरेबियाको उडानबाट बहराइनबाट दुबई हुँदै काठमाडौँ आएकी जानुकाबाट नारायणले अवैध रूपमा सुन सङ्कलन गरी लैजान लागेको अवस्थामा प्रहरीले दुवैजनालाई पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय सिनामङ्गलमा पठाइएको प्रहरीले जनाएको छ। जवाबदेहिता निगरानी समूहले सङ्क्रमणकालीन न्याय सम्बन्धी दुई विधेयक पारित गर्ने क्रममा प्रतिनिधि सभाले पीडितको न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्ने अवसर गुमाएको भन्दै खेद प्रकट गरेको छ। पीडितहरूको पक्षमा ठोस कानुनी आधार सिर्जना गर्ने ऐतिहासिक अवसर गुमेको भन्दै उसले आपत्ति जनाएको जवाबदेहिता निगरानी समूहका संयोजक राजु चापागाईको तर्फबाट जारी विज्ञप्तिमा उल्लेख छ। परिपूरणको कानुनी पाटोमा केही सुधार गरिएको भए पनि पीडितको न्यायको अधिकारलाई कुण्ठित पार्ने गम्भीर त्रुटिहरू यथावत रहेको भन्दै समूहले आपत्ति जनाएको छ। उसले मानवाधिकार उल्लङ्घन र गम्भीर उल्लङ्घनको परिभाषा र वर्गीकरण अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानुन अनुकूल नभएको आरोप समेत लगाएको छ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको पीडकलाई 75% सम्म सजायमा गैर न्यायिक कटौती गरिएको भन्दै त्यसलाई पक्षगामी भनेको छ।
प्रहरीको तल्लो दर्जाका कर्मचारीले 16 वर्ष सेवा गरेपछि पेन्सन दिनुपर्ने प्रस्ताव अर्थ मन्त्रालयमा पठाइएको छ। गृह मन्त्रालयले निर्माणाधीन नयाँ प्रहरी ऐनको मस्यौदामा सो व्यवस्था राख्नुपर्ने भन्दै प्रस्तावमा अर्थको राय लिन पठाएको गृह मन्त्रालयका एकजना उच्च अधिकारीले बताउनुभयो। जवान र हवलदारलाई 16 वर्षमा र जुनियर अधिकृतलाई 18 वर्षमा पेन्सन दिन ऐनमा व्यवस्था गर्नुपर्ने गृह मन्त्रालयको प्रस्ताव छ। इन्सपेक्टर र सोभन्दा माथिका सिनियर अधिकृतलाई 20 वर्षमा पेन्सन दिनुपर्ने प्रस्तावमा उल्लेख छ। प्रहरी ऐनको मसौदामा काम गरिरहेका एकजना अधिकृतका अनुसार 2075 सालभन्दा अगाडि भर्ना भएका प्रहरी जवान 16 वर्ष सेवा गरेपछि पेन्सन लिन योग्य मानिन्छन्, तर उनीहरूले सेवा अवधि 20 वर्ष पुरा भएपछि मात्र पेन्सन खान पाउँछन्। यसअघि पनि अर्थ मन्त्रालयमा यो प्रस्ताव पठाउने र फिर्ता भएको थियो। 2075 भन्दा पछि सरकारी जागिरमा प्रवेश गर्नेहरूले योगदानमा आधारित निवृत्ति भरण पाउँछन्। गृह मन्त्रालयले प्रहरी र सशस्त्रको नयाँ ऐनबारे मस्यौदा बनाइरहेको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 15औं महाधिवेशनमा आफू सभापतिको दावेदार रहेको बताउनु भएको छ। 2082 सालमा कङ्ग्रेसको महाधिवेशन हुने नहुने टुङ्गो नभइरहेको बेला कोइरालाले आफ्नो दावेदारी प्रस्तुत गर्नुभएको। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले आफू अघिल्लो महाधिवेशनमा पराजित निकटतम प्रतिद्वन्द्वी भएका कारण पनि सभापतिमा स्वतः दावी रहने बताउनुभयो। उहाँले देशभर भ्रमण गरेर नेता कार्यकर्ता भेटघाट गरिरहेको बताउनुभयो। अर्को प्रसङ्गमा उहाँले कोशी प्रदेश सरकारका विषयमा केन्द्रमा छलफल भइरहेकाले एक साताभित्र कङ्ग्रेस सहभागी हुने सम्भावना रहेको बताउनुभयो। कोइरालाले मुलुकलाई स्थायित्व दिन दुई ठूला दल मिलेको बताउनुभयो। परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारत भ्रमणमा जानुहुने भएको छ। उहाँ आउँदो हप्ता भारत जाने तय भए पनि मिति निश्चित नभएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। भारतका विदेश सचिव विक्रम मिश्रीको निम्तोमा राणा दिल्ली भ्रमणमा जान लाग्नु भएको हो। भारतका विदेश सचिवले भारत भ्रमणको निम्तो दिएका थिए। आइतबारदेखि मङ्गलबारसम्म भारतको भ्रमण गर्ने तयारी छ, परराष्ट्र स्रोतले भनेको छ। 27 साउनमा नेपाल आएका मिश्रीले परराष्ट्र मन्त्री राणालाई भारत भ्रमणको निम्तो दिएका थिए। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने भन्ने निश्चित भइसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बिन्दवासिनी कंसाकारले बिहिबार सङ्घीय संसद सचिवालयमा मानव शरीर जलन नियन्त्रण तथा समाज सम्बन्धमा एकीकृत कानुनी व्यवस्था गर्न बनेको गैर सरकारी विधेयक 2081 दर्ता गर्नुभएको छ। उक्त विधेयक संसदका महासचिव पद्मप्रसाद पाण्डेलाई हस्तान्तरण गर्दै प्रतिनिधि सभाको आगामी बैठकमा प्रस्तुत गर्ने प्रबन्ध मिलाउन उहाँले आग्रह गर्नुभएको छ। कंसाकार आफै पनि जलन प्रभावित हुनुहुन्छ। बलात्कार र मानव बेचबिखन ओसार पसार मुद्दाका फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरको त्रियुगा नगरपालिका 10 बोक्सेका 34 वर्षीय पारस भनिने दीपक कुमार बस्नेत रहेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार अनामनगरबाट उनलाई पक्राउ गरेको हो। उनी विरुद्ध उच्च अदालत विराटनगरबाट 5 मङ्सिर 2080मा 12 वर्ष कैद र 50,000 रुपियाँ जरिवानाको फैसला भएको थियो। फैसला कार्यान्वयनका लागि ललितपुर जिल्ला अदालतमा पठाइएको सीआईबीले जनाएको छ। 21 मङ्सिर 2076मा उनले एक युवतीलाई विवाह गर्न नमाने द्रुसानमा फसाइदिने भन्दै धम्की दिएको र डर देखाउँदै पटक पटक बलात्कार गरेको प्रहरीले बताएको छ। पछि विवाह गरी भारतमै घरजम गरौँ भन्दै बेचबिखन गर्ने उद्देश्यले भारततर्फ लैजाँदै गरेको अवस्थामा 19 पुस 2076मा साना हात नेपाल संस्था मार्फत उक्त युवतीको मोरङको सीमानाकाबाट उद्धार गरिएको थियो। वैदेशिक रोजगारीको मान्यता नपाएको भारतीय रोजगारीमा रहेका नेपाली श्रमिकलाई श्रम आप्रवासनको प्रणालीभित्र ल्याउनुपर्ने विषय प्रस्तावित श्रम आप्रवासन नीति 2081 को मस्यौदामा परेको छ। गणेश गुरुङको नेतृत्वमा गठित कार्यदलद्वारा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले बुझाएको प्रस्तावित मस्यौदामा भारतमा काम गर्न जाने र फर्कने नेपाली श्रमिकलाई श्रम आप्रवासन प्रणालीमा समेट्ने, स्थानीय तह स्थित रोजगार सेवा केन्द्र मार्फत तथ्याङ्क राख्ने र क्रमशः परिचयपत्र उपलब्ध गराउँदै लैजाने उल्लेख छ। यो मस्यौदाले विद्यमान वैदेशिक रोजगार कल्याणकारी कोष जस्तै उपयुक्त मोडल निर्माण गरी भारत जाने नेपाली श्रमिकलाई क्रमशः आबद्ध गराउँदै लगिने प्रस्ताव गरेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार 21,90,592 जना देश बाहिर अर्थात् 82% पुरुष र 18% महिला रहेका छन्, जसमध्ये विदेशमा रहेका मध्ये खाडी मुलुकमा करिब 37% र भारतमा 34% रहेका छन्। पछिल्लो राष्ट्रिय श्रम सर्वेक्षण अनुसार भारतमा झन्डै 9,39,000 नेपाली श्रमिक कार्यरत रहेका छन्। नेपाली श्रमिकलाई व्यवस्थित ढङ्गले विदेशमा रोजगार गर्न दिने गरी ल्याइएको वैदेशिक रोजगार ऐन 2064 र वैदेशिक रोजगार नीति 2068ले भारतमा हुने रोजगारीको विषयमा सम्बोधन गरेको छैन। कतारमा झन्डै एक दशक रोजगारी गरी मद्रासमा चौकीदारी गरिरहेका बाराका टुकनाथ शर्माले भारतमा राज्यको तर्फबाट सुरक्षाको प्रत्याभूति नगरिएको बताए।
कतार जाँदा सुरक्षाको जिम्मेवारी राज्यले लिन्थ्यो, बिमा हुन्छ, बिरामी परेर फर्के पनि औषधि गरिदिन्छ। उहाँले भन्नुभयो, भारत जाँदा भने राज्यले केही गर्दैन। भारतमा रहेका नेपाली श्रमिकको विषयमा जवाहरलाल नेहरू विश्वविद्यालयमा विद्यावारिधि गरेका डाक्टर केशव बस्यालका अनुसार भारतमा कार्यरत नेपाली यथास्थितिवादको शिकार भइरहेका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2073 माघ 11 गते भारत जाने सबै बालिका नागरिकको हकमा बिमा सुविधा उपलब्ध गराउने घोषणा गर्नुभएको थियो। यसका लागि गृह, परराष्ट्र र श्रम मन्त्रालयका प्रतिनिधि सम्मिलित अध्ययन कार्यदलले कार्यविधि सहितको प्रतिवेदन पेश गरेको थियो। त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन। यसअघि 2071 जेठ 12 गते वैदेशिक रोजगार बोर्डले भारतमा हुने रोजगारीको अवस्थाको विशेषज्ञ टोली बनाई अध्ययन गर्ने निर्णय गरेको थियो। प्रस्तावित मस्यौदामा आएको नीति कार्यान्वयनमा आएमा भारतमा कार्यरत नेपालीको सुरक्षामा सम्बोधन हुने भारतीय श्रम मामिला विज्ञ प्रकाश चन्द्र मडैको भनाइ छ। सुदूरपश्चिममा रहेका नेपाली श्रमिकको मुख्य गन्तव्य भारतमा कष्टकर जीवन बिताउन बाध्य छन्। भारतमा कति कामदार छन्, कति बेपत्ता भए, कतिले ज्यान गुमाएर कति बेचबिखनमा परे, कसैसँग लेखाजोखा छैन। उहाँले भन्नुभयो, यात्राको क्रममा नेपाली भाषामा लेखिएको परिचय पत्र भारतीय प्रहरीले नबुझ्दा समस्या छ। भारतका सबै ठाउँबाट नेपालमा पैसा पठाउन समस्या छ। थोरै पैसा पठाउन पनि स्रोत खोज्छ। 500 र 1000 नोट चलिरहेको छैन। सीमामा 25,000 भन्दा बढी नगद ल्याउन पाइँदैन। यसले लुटपाट भइरहेको छ। मृत्यु भएका श्रमिकले क्षतिपूर्ति पाउने गरेका छैनन्। भारतमा क्रियाशील प्रवासी सङ्गठनका अनुसार भारतमा तीन खाले रोजगारीमा नेपालीहरू छन्। पहिलो, ज्याला मजदुरी र चौकीदारी गर्छन्। घरेलु कामदार, चौकीदारी र दैनिक ज्यालामा काम गर्ने अनौपचारिक क्षेत्रका श्रमिक सबैभन्दा धेरै छन्। दोस्रो, उताको रासन कार्ड समेत लिइसकेका र नेपाल भारत दुवैतर्फ सम्पत्ति रहेका मध्यम वर्ग। तेस्रो, भारतका सरकारी तथा ठूला उद्योग कारखानामा कार्यरत औपचारिक रोजगारी हो। एक अनौपचारिक सर्वेक्षणले भारतमा रहेका नेपाली श्रमिकमध्ये 80% न्यून आयका ज्याला मजदुरी, ढाबा, रेस्टुरेन्ट र मदिरा ठेक्काका क्यान्टिन, घरेलु कामदार एवं चौकीदारीमा संलग्न रहेको देखाएको छ। झन्डै 10% औपचारिक रोजगारीमा छन्, 7%को नेपाल भारत दुवैतर्फ सम्पत्ति छ। श्रम मामिलाका अनुसन्धानकर्ता श्रवण कुमार झा भारत काम गर्न जाने नेपाली श्रमिकलाई भारत पनि विदेश हो भनी बुझाउन चुनौतीपूर्ण रहेको बताउनुभयो। भारतसँगको खुला नाका तथा स्वतन्त्र आवजावत गर्न सहजता भएका हुनाले सीमा काटेर नेपालीहरू कामकै सिलसिलामा भारत जाँदैछन् भन्ने निष्कर्ष निकाल्न पनि सकिँदैन। अनि नेपाल भारत बीच सदियौंदेखि रोटीबेटीको सम्बन्ध तथा दुवै मुलुकका सीमासँग जोडिएका भूभागमा बस्ने नागरिकबीच भाषिक सांस्कृतिक सामिप्यता अनि एकरूपताका कारण सीमा नाकाबाट कुन देशका नागरिक प्रवेश गर्दैछन् भन्ने कुराको पहिचान गर्नमा कठिनाई देखिन्छ, उहाँको भनाइ छ। अबको क्रममा राष्ट्रिय सभाको बैठकमा सांसदहरूको भनाइ संक्षिप्त रूपमा। राष्ट्रिय सभामा नेकपा एमालेका सांसद सोनाम गोल्जेन शेर्पाले राष्ट्रिय परिचय पत्रलाई सबै क्षेत्रमा लागू गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारबाट गल्ती कमजोरी भएको भए पनि त्यसमा सुधार गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय परिचय पत्र लागू गर्दा निश्चित समय तोक्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले सामाजिक सुरक्षा भत्ताहरूमा हुने अनियमितता पनि राष्ट्रिय परिचय पत्र लागू भएपछि कम हुँदै जाने बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद जग्गुप्रसाद सुवेदीले आगामी निर्वाचनमा नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर निर्वाचनमा जान सुझाव दिनुभयो। उहाँले नेपालमा अहिले दुई तिहाईको सरकार रहेको उल्लेख गर्दै 2084को चुनावमा पनि दुईवटा पार्टी मिलेर चुनाव जितेर देश कब्जा गर्ने भन्दै टिप्पणी गर्नुभयो। यता राष्ट्रिय सभा नेपाली कङ्ग्रेसका सांसद नारायण दत्त भट्टले देश रहरमा नचल्ने बताउनु भएको छ। उहाँले माओवादी केन्द्रका सांसदको सवालमा जवाब दिँदै देश कसैको रहरमा नभई कानुन र विधि अनुसार चल्ने बताउनुभयो। उहाँले संविधान संशोधनको कुरा गर्दा मात्रै पनि ज्वरो आउनुपर्ने कारण नरहेको बताउनुभयो। यता गृहमन्त्री रमेश लेखकले सरकारले विपद प्रभावित घर परिवारका लागि अस्थायी आवास अनुदान मापदण्ड 2081 स्वीकृत हुने चरणमा रहेको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले स्वदेशी र विदेशी पर्यटकका लागि हवाई भाडा दरमा एकरूपता कायम गर्ने बताउनु भएको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विकास निर्माणका आयोजनाहरू अन्तर मन्त्रालयसँग सम्बन्धित रहने हुँदा निर्माण सम्पन्न हुन ढिला सुस्ती भइरहेको बताउनुभयो। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङले विद्युत उत्पादनमा जोड दिन आग्रह गर्नुभयो। हास्य कलाकार मनोज गजुरेलले गाईजात्रा नेपालले अर्गानिक संस्कृतिको संरक्षण भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले गाईजात्रा कलाकारको आर्थिक उपार्जनको अवसर मात्रै नभई नेपालको अर्गानिक संस्कृतिको संरक्षण भएको बताउनुभयो। उहाँले अहिले देशको आर्थिक अवस्था कमजोर रहेको बताउनुभयो। सो अवसरमा गजुरेलसहित कलाकार शैलेन्द्र सिमखडा, सुबोध गौतमले गाईजात्रा विशेष प्रस्तुति प्रस्तुत गर्नुभएको थियो। हरेक वर्ष गाईजात्राको अवसरमा सामाजिक, राजनैतिक, सांस्कृतिक व्यथिति विरुद्ध कलाकारहरूले व्यङ्ग्य गर्ने गर्दछन्।
हालसालै आमा भएकी अमेरिका निवासी एक नेपाली महिला बेपत्ता भएकी छन्। उनी अमेरिकाको वासिङटन डिसी नजिकैको भर्जिनिया क्षेत्रको इनोभा फेयरफ्याक्स हस्पिटल क्याम्पस अन्तर्गतको प्रिन्स विलियम अस्पतालमा नर्सका रूपमा जागिर गर्ने ममता गत जुलाई 31बाट बेपत्ता भएको भन्दै मिनासास क्षेत्रका स्थानीयले प्रहरीमा उजुरी गरेका छन्। मिनासास पार्क क्षेत्रको प्रहरीले पनि ममता हराएको सूचना सार्वजनिक गरेको छ। अमेरिकी मिडियाहरू वासिङटन पोस्टदेखि विभिन्न सञ्चार माध्यममा ममता हराएको सूचना समाचारका रूपमा आएका छन्। 28 वर्षकी ममताको श्रीमानसँग खटपट भएको सूचना सामाजिक सञ्जालबाट सार्वजनिक भएको थियो। केही समय अगाडि ममताले श्रीमानसँग खटपट भएको सङ्केत गरेकी थिइन्। उनले लेखेकी थिइन्, म 6 महिने आमाकी बच्चा हो। म श्रीमानसँग अलग हुन खोजिरहेको छु। म हप्ताको 2 दिन काम गर्छु, तर मेरो श्रीमानले मलाई बच्चालाई हेर्न साथ दिएका छैनन्। म अलग भएपछि उनले बच्चालाई बाल कस्टडीमा राख्छु भन्छन्। के यो सम्भव छ? मलाई बच्चाको हेरचाह गर्ने केन्द्रबारेमा सहयोग चाहियो। मलाई सामाजिक कार्यकर्ताबाट सहयोग र केही सल्लाह चाहियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले हवाई सुरक्षा सम्बन्धी भिडियो सन्देश जारी गर्नुभएको छ। लगातार जहाज दुर्घटनामा पर्ने र त्यसको दोष नियामक उड्डयन प्राधिकरण र आफूमाथि नै लाग्न थालेपछि डिजी अधिकारीले बुधबार बेलुकी एउटा भिडियो सन्देश जारी गर्दै संवेदनशील बन्न जहाज चालक र क्याप्टेनहरूलाई सचेत गराउनु भएको छ। कुल 1 मिनट 20 सेकेन्ड भिडियो जारी गर्नुभएका अधिकारीले भन्नुभएको छ, नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेका नियमहरू निर्देशनहरू पालना गर्नुपर्ने हामी उड्डयनसँग सम्बन्धित सबैको कर्तव्य हो। उडान सुरक्षामा वायुयान चालक साथीहरूको सक्रियतालाई नेपाल नागरिक उड्डयन प्राधिकरणले उच्च मूल्याङ्कन गरिरहेको छ। साथै पर्यटन उद्योग मार्फत आर्थिक विकासमा भएको तपाईँहरूको योगदानलाई हामीले सधैँ सम्मान गरिरहेका छौँ। तथापि दृष्टिगत उडानमा रहेका पाइलटहरूलाई नियम सम्झाउँदै डिजी अधिकारीले थप भन्नुभएको छ, दृष्टिगत उडान नियममा रहेर उडिरहेका वायुयानहरू बादल तथा खराब मौसमभित्र छिर्न कानुनले नै निषेध गरेको छ। यसको प्रभावकारी रूपमा कार्यान्वयन तपाईँहरूको प्रतिबद्धता बिना सम्भव देखिँदैन। यस्तो परिस्थितिमा खराब मौसम वा बादलभित्र प्रवेश नगरिदिनु होला, उहाँले भन्नुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेल्ने मैदानको अभावकै बीच साफ अन्डर 20 च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको छ। आगामी भदौ 2 गतेदेखि नेपालमा हुने च्याम्पियनसिपमा 6 राष्ट्रले चुनौती प्रस्तुत गर्दैछन्। तर बिहिबार एन्फाले पत्रकार सम्मेलन गर्दै आफ्नो तयारी पूरा भएको जनाएको छ। तैपनि मैदानबारे भने अहिलेसम्म अन्यलता प्रकट गरेको छ। नेपालले उद्घाटन खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। तर मैदानको अवस्था नाजुक भएकाले उद्घाटन खेल पनि सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सार्न सक्ने सम्भावना बढेको छ। म्याच कमिसनरले मैदान हेरेपछि मात्र च्याम्पियनसिप कहाँ गर्नेबारे टुङ्गो लाग्ने एन्फाका प्रवक्ता सुरेश शाहले बताउनुभयो। समूह एमा आयोजक नेपालसहित बङ्गलादेश र श्रीलङ्का रहेको छ। अर्को समूहमा साबिक विजेता भारत, मालदिप्स र भुटान रहेको छ। नेपाली अन्डर 20 टोलीले उज्जवल श्रेष्ठको प्रशिक्षणमा तयारी गरिरहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोकपमा सनसनी मचाएका 17 वर्षीय स्पेनिस फुटबलर लमिन यामलका बुबामाथि छुरा प्रहार भएको छ। स्पेनिस सञ्चार माध्यमका अनुसार उनका बुबा मोनेर नासरावीमाथि बार्सिलोनाको उत्तरतर्फ पर्ने मातारो सहरमा आक्रमण भएको हो। यामल सोही ठाउँमा हुर्केका थिए। बुधबार राति कार पार्किङमा उनलाई छुरा प्रहार गरिएको प्रहरीले जनाएको छ। ती मानिसहरूसँग उनको दिउँसो विवाद भएको बताइएको छ। दिउँसो कुकुर डुलाउने क्रममा उनीहरूसँग नासवारीको झगडा परेको स्पेनिस सञ्चार माध्यमले जनाएका छन्। तिनै मानिसहरूले राति उनलाई कार पार्कमा धेरै पटक छुरा प्रहार गरेको जनाइएको छ। कम्तीमा 3 जना शङ्कास्पद व्यक्ति पक्राउ परेको क्याटलान प्रहरीले जनाएको छ। उनलाई गम्भीर अवस्थामा बार्सिलोनाको अस्पतालमा पुर्याइएको थियो। उनको अवस्था स्थिर रहेको बताइएको छ। अस्ट्रेलियामा बेरोजगारी दर बढेर 2 वर्ष यताकै उच्च स्तरमा पुगेको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सले बिहिबार सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क अनुसार जुलाईमा अस्ट्रेलियाको बेरोजगारी दर बढेर 4.2% पुगेको छ। गत जुन महिनामा यो दर 4.1% थियो। हाल बेरोजगारी दर सन् 2021को नोभेम्बर पछिकै उच्च हो। अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसनका अनुसार अर्थशास्त्रीहरूले जुलाईमा बेरोजगारी दर 4.1%मा स्थिर रहने अनुमान गरे पनि बेरोजगारी दर निरन्तर बढ्ने सङ्केत पछिल्लो तथ्याङ्कले देखाएको छ। रोजगार अस्ट्रेलियालीको कुल सङ्ख्या 58,200ले बढेर 1,44,60,000 पुगेको छ। सोही अवधिमा बेरोजगारको सङ्ख्या 23,900ले बढेर 6,37,900 पुगेको छ, जुन सन् 2021को नोभेम्बर पछि सबैभन्दा बढी हो। सहभागिता दरले कार्यरत र सक्रिय रूपमा काम खोजेर काम गर्ने उमेरका अस्ट्रेलियालीको अनुपात मापन गर्छ। श्रीलङ्कामा अर्को महिना हुने राष्ट्रपति निर्वाचनमा कीर्तिमानी सङ्ख्यामा उम्मेद्वार हुने भएका छन्। अभूतपूर्व आर्थिक सङ्कटपछि हुन लागेको चुनावमा निर्वाचन आयोगले बिहिबार 39 जना उम्मेद्वारको आवेदन स्वीकार गरेको छ। सेप्टेम्बर 21मा हुने चुनावमा वर्तमान राष्ट्रपति रनिल विक्रमसिंघेले पनि उम्मेदवारी दिएका छन्। सन् 2019मा भएको चुनावमा 35 जना उम्मेद्वार लडेका थिए।
75 वर्षीय उनलाई अहिलेका विपक्षी नेता साजित प्रेमादासा, वामपन्थी नेता अनुर कुमार देसानायकी जस्ता उम्मेद्वारले चुनौती दिनेछन्। उनीहरूबीच त्रिपक्षीय भिडन्त हुने अपेक्षा थियो, तर सत्ताबाट लखेटिए पनि अझै शक्तिशाली रहेको राजापाक्से परिवारले गत साता विक्रमसिंघेलाई दिएको समर्थन फिर्ता लिएको छ र महिन्द्र राजापाक्सेका 38 वर्षीय छोरा नमाल पनि चुनावमा उठेका छन्। उनीहरू बाहेक दुई भिक्षु पनि उम्मेद्वार छन्, जसले गाँजामा लगाइएको प्रतिबन्ध हटाउन र गर्भनिरोधकमाथि प्रतिबन्ध लगाउन आह्वान गरेका छन्। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनको मृत्यु हुनेको सङ्ख्या झन्डै 40,000 पुगेको छ। गाजा स्थित स्वास्थ्य अधिकारीहरूले विगत 24 घण्टाको अवधिमा इजरायली सेनाले 36 जनाको ज्यान लिएको बताएका छन्। 54 जना घाइते भएका छन्, जसबाट कुल मृत्यु हुनेको सङ्ख्या 39,965 पुगेको छ। सन् 2023 को अक्टोबरमा प्यालेस्टाइनी इजरायली सङ्घर्ष सुरु भएदेखि 92,294 जना घाइते भएका छन्। त्यहाँ अझै पनि धेरै पीडितहरू भग्नावशेष मुनि र सडकमा छन्। यसैबीच बुधबार मध्य गाजापट्टीको नुसेरात शिविरमा रहेको एउटा घरमा इजरायली बमबारीबाट 7 जनाको मृत्यु भएको थियो भने सेनाले खान युनिस सहरको एउटा आवासीय अपार्टमेन्टमा बमबारी गर्दा 4 जनाको मृत्यु भएको प्यालेस्टाइनी आधिकारिक समाचार संस्थाले जनाएको छ। साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान एमबिएसले आफ्नो हत्याको खतरा रहेको बताएका छन्। अमेरिकी कङ्ग्रेसका सांसदहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। साउदीले इजरायलसँग सामान्यीकरण सम्झौता गर्यो र यसमा प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिने कुरा समावेश भएन भने आफ्नो हत्या हुन सक्ने भनेर उनले बताएको अमेरिकी अनलाइन पोर्टल पोलिटिकोले एक समाचारमा उल्लेख गरेको छ। आफ्नो ज्यान खतरामा रहेको चर्चा गर्दै उनले सम्झौतामा प्यालेस्टाइन राष्ट्रको लागि तत्कालै स्पष्ट बाटो समावेश गर्न माग राखेको समाचारमा उल्लेख छ। यस क्रममा सलमानले आफ्नो अवस्था पनि इजिप्टका पूर्व मेयर अनवर सादत जस्तो त हुने होइन भनेर पनि भनेका छन्। इजरायलसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि सन् 1981मा चरमपन्थीहरूले सादातको हत्या गरेका थिए। प्यालेस्टाइनलाई छुट्टै राष्ट्र बनाउने कुरालाई साउदीका जनताले निकै महत्त्व दिने अनि सारा मध्यपूर्व नै यस विषयमा निकै गम्भीर भएको उनले बताएका छन्। यो मुद्दामा मैले धेरै ध्यान दिइनँ, अझ इस्लामको पवित्र स्थलको रक्षकको रूपमा मेरो कार्यकाल सुरक्षित हुने छैन उनले भनेका छन्। राजकुमारले आफ्नो सुरक्षाबारे कहिले र कसरी चिन्ता व्यक्त गरेका थिए भनेर चाहिँ समाचारमा खुलाइएको छैन। गाजा युद्धका कारण इजरायल र साउदी अरबबीच सामान्यीकरण सम्झौता हुने सम्भावना घटेको छ। आफ्नो हत्याको खतरा रहँदा रहँदै पनि उनी अमेरिका र इजरायलसँगको सम्झौतालाई अगाडि बढाउन प्रतिबद्ध रहेका छन्। इजरायलसँग सम्झौता साउदीको भविष्यका लागि जरुरी रहेको उनको विश्वास छ। यता यो सम्झौताको बदलामा अमेरिकाले साउदीलाई सुरक्षाको प्रत्याभूति, हात हतियारको निरन्तर आपूर्ति गर्ने बाचा गरेको छ। अमेरिकाले साउदीलाई नागरिक परमाणु कार्यक्रम सुरु गर्न पनि मद्दत गर्न सक्नेछ, तर अमेरिकाको समर्थनमा हुन लागेको यो सम्झौता पेचिलो बन्दै गएको छ। इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले सम्झौतामा प्यालेस्टाइनी राज्यको माग समावेश गरेको कुराको विरोध गर्दै आएका छन्। अस्ट्रेलियामा पार्टीको गल्तीका कारण लिबरल पार्टीका 100 भन्दा बढी उम्मेद्वारले न्यू साउथ वेल्समा परिषदको चुनाव लड्न नपाउने भएका छन्। पार्टीले समय सीमाभित्र मनोनयन दर्ता गर्न नभ्याएपछि यस्तो भएको हो। म्याद गुज्रिसकेपछि आएको मनोनयन स्वीकार गर्न नसक्ने न्यू साउथ वेल्सका अधिकारीहरूले बताएका छन्। यो भुलका कारण पार्टीले झन्डै 50 सिट गुमाउने विश्लेषण अस्ट्रेलियाका एक शीर्ष निर्वाचन विश्लेषकले गरेका छन्। साउथ वेल्सका 8 परिषदको मतदान पत्रमा लिबरल पार्टीका एउटै पनि उम्मेद्वार हुने छैनन्। यसका कारण लामो समयदेखि पार्टीका पार्षदहरू पनि स्वत पदविहीन हुनेछन्। यस घटनाप्रति माफी माग्दै पार्टीका निर्देशकले सीमित संसाधनका कारण समयमा कागजी प्रक्रिया पूरा गर्न नसक्दा यस्तो भएको बताएका छन्। पार्टीका सांसदहरूलाई पठाइएको पत्रमा पार्टीका राज्य संसदीय नेता मार्क स्किपम्यानले यसलाई पार्टीको इतिहासमा कुव्यवस्थापनको अहिलेसम्मको खराब उदाहरण भनेका छन्। यो घटनाले पार्टीका कतिजना उम्मेद्वार प्रभावित भएका छन् भन्ने यकिन भइसकेको छैन, तर 136 जना उम्मेद्वारले टिकट नपाएको हुन सक्ने निर्वाचक विश्लेषकको भनाइ छ। टिकट नपाउनेमा 36 जना वर्तमान पार्षदहरू पनि रहेको बताइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले वर्षायाममा किन धेरै आँखा पाक्छ र कसरी जोगिने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। वर्षायामको समयमा सबैभन्दा बढी सताउने समस्यामध्ये एक हो आँखा पाक्ने रोग। आँखा पाक्ने समस्या नेपालमा प्राय हरेक वर्ष फैलिन्छ। हालै पनि ओपिडीमा दुई चारजना दैनिक आँखा पाक्ने समस्या लिएर अस्पताल आउने गर्छन्। लगातार परिरहेको वर्षाको प्रभावका कारण अबको एक महिनासम्म यो समस्या लिएर आउनेको सङ्ख्या अस्पतालमा बढ्न सक्छ। आँखा पाक्ने समस्या सरुवा रोग भएकाले एक व्यक्तिबाट अर्को हुँदै समुदाय स्तरमै तीव्र रूपमा फैलिन सक्ने यसमा खुबी हुन्छ। त्यसैले यो समयमा आँखा सम्बन्धी स्वास्थ्यलाई लिएर सचेत हुनुपर्ने देखिन्छ। के हो त आँखा पाक्ने रोग? आँखा पाक्ने रोग एडिनो भाइरसको सङ्क्रमणका कारण देखिने समस्या हो। यसले आँखाको सेतो भागको सतहमा हुने झिल्लीलाई सङ्क्रमित गर्छ। यो समस्यालाई आम भाषामा आँखा पाकेको भनिन्छ। वर्षायाममा किन आँखा पाक्छ त? वर्षायामको समयमा वायुमण्डलमा आर्द्रता बढी हुने भएकाले सङ्क्रमण जन्य कीटाणु तथा भाइरसको सङ्ख्या वृद्धि हुनुका साथै सक्रिय हुन्छन्, जो आँखाले वरपर देख्ने सतहमा टाँसिएर बसेका हुन सक्छन्। यस्तोमा सो सतहमा छोएको हात आँखामा पनि लगियो भने त्यहाँसम्म कीटाणु वा भाइरस पुगेर आँखालाई सङ्क्रमित बनाउन सक्छ। त्यस्तै एकअर्काको आँखा हेरेर सर्दैन, छोएर सर्न सक्छ। सङ्क्रमित व्यक्तिले अर्को व्यक्तिलाई आँखाले हेरेर सर्छ भनेर सङ्क्रमितदेखि तर्किएर हिँड्ने पनि गरेको पाइन्छ। यो ठुलो भ्रम हो। यस्ता लक्षण भएका मानिसको आँखामा हेर्दा, सँगै बस्दा, कुराकानी गर्दा, आँखामा आँखा जुदाउँदा र सँगै खाना खाँदा सर्दैन, किनकि जबसम्म सङ्क्रमण गराउने कीटाणु कुनै न कुनै माध्यमबाट अर्को मानिसको आँखासम्म पुग्दैन तबसम्म सर्दैन। तर यो सरुवा रोग भने पक्कै हो। सङ्क्रमित व्यक्तिले कम्प्युटर मिच्दा उसको हातमा कीटाणु टाँसिन्छ र त्यही हात अर्को व्यक्तिसँग मिलाउँदा रोग सर्छ। लक्षण भएको व्यक्तिले प्रयोग गरेको कपडा, रुमाल, कम्प्युटर, ल्यापटप, मोबाइल अर्को व्यक्तिले चलाउँदा यो रोग सर्ने सम्भावना हुन्छ। अब यसको लक्षण: आँखा पोल्नु, चिलाउनु, भारी हुनु, आँखाले हेर्न अप्ठ्यारो भई घाममा हिँड्नु, उज्यालोमा हेर्न गाह्रो हुनु, दृष्टि धमिलो हुँदै जानु, आँखा तथा आँखा वरपरको भाग सुनिनु र रातो हुनु आँखा पाक्दा देखिने लक्षण हुन्। यी लक्षण देखिएको 3 दिनसम्म पनि व्यवस्था गरिएमा आँसु तथा कचेरा आउने र बिहान उठ्दा आँखाको परेला टाँसिएको जस्तो हुन सक्छ। अब यसको जटिलता। आँखा पाक्ने रोग अति खतरनाक रोग होइन। यो सही उपचारपछि ठिक हुन्छ, तर उपचार नगरी बसेमा यसले थप जटिलता ल्याई अवस्था गम्भीर बनाउन सक्छ। जस्तो कि सङ्क्रमण नरोकिएको खण्डमा आँखामा घाउ भई अल्सरको रूप लिन सक्छ। अल्सर बढ्दै गएमा उपचार गराएर निको भए पनि घाउको दाग बस्छ, जसलाई फुलो परेको पनि भनिन्छ। फुलो परेपछि आँखाको दृष्टि कमजोर हुन्छ, किनकि यो समस्या भएपछि आँखामा पर्याप्त प्रकाश जान सक्दैन। त्यसैले सामान्य र सही उपचारले निको हुने समस्यालाई पालेर राख्नुभन्दा समयमै पहिचान र उपचार गराउनु आवश्यक छ। अब यसको पहिचान र उपचार। यसको पहिचान लक्षणको आधारमा पनि ठम्याउन सकिन्छ, तर सही रूपमा पहिल्याउँ आँखामा तरल पदार्थको नमुना लिइन्छ। यो नमुनाले कुन ब्याक्टेरिया र भाइरसले सङ्क्रमण पारेको पत्ता लगाइन्छ। यही अनुसार एन्टिफङ्गल र एन्टिबायोटिक औषधि उपचार हुन्छ। यो औषधि आँखामा लगाउने र हाल्ने दुवै हुन्छ। चिकित्सकले सिफारिस गरेको यो औषधि कति मात्रा प्रयोग गर्ने भन्ने तय आँखाको समस्या कति गम्भीर छ यसमा भर पर्छ। त्यस्तै यो रोग लागेमा अस्पताल जानुको साटो हचुवाको भरमा जथाभावी फार्मेसीमा किनेर औषधि खान वा लगाउन हुँदैन। यसले चाँडै निको पार्नुको साटो थप जटिलता ल्याउन सक्छ। त्यसैले परिवारमा एकजनालाई भएपछि अर्को व्यक्तिलाई पनि सर्न सक्छ। यस्तोमा एउटै औषधि सबैले प्रयोग गरेको पाइन्छ, जुन गलत हो। औषधि हाल्दा वा औषधि हातले समाएर आँखामा लैजाँदा त्यहीँबाट पनि सङ्क्रमण सर्न सक्छ। अब कसरी बच्ने त? बिरामीको आँसु, चिप्रा र कचेराबाट जोगिने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसलाई सङ्क्रमितले हरेक पटक आँखा छोएपछि साबुन पानीले हात धुनुपर्छ। आफूले प्रयोग गरेको धारा, ढोकाको चुक्कल, रुमाल लगायत सामग्रीहरू अरूको पहुँचबाट टाढा राख्नुपर्छ। सङ्क्रमितको वरपर बस्नेहरू पनि उत्तिकै सजग हुनुपर्छ। विशेष गरी सङ्क्रमित बालबालिका तथा वृद्ध वृद्धाको ख्याल राख्ने मानिसले आफूलाई जोगाउनु चुनौतीपूर्ण हुन सक्छ। उनीहरूले पनि कुनै वस्तु छोएमा हातमा सेनिटाइजर प्रयोग गर्नुपर्छ। यो मौसममा सबैले हातले नाक, आँखा र मुख नछुनु अहिलेका लागि प्राथमिक उपचारहरू हुन्। चाहे मौसम जुनसुकै होस्, बिहान बेलुकी र सुत्नु अघि सफा पानीले आँखा पखाल्नुपर्छ। आँखा धेरै रातो भएमा थप बाह्य सङ्क्रमण वा सम्पर्कबाट जोगाउनु र नानीमा असर परेकाहरूलाई नाङ्गो आँखाले उज्यालोमा हेर्दा अप्ठ्यारो हुने भएकाले यसबाट जोगिन कालो चस्मा लगाएर हिँड्नु आवश्यक छ। सङ्क्रमितसँग सकेसम्म सँगै नसुत्ने र भिडभाड हुने ठाउँमा जानु हुँदैन। आफू सुतेको सिरानीको खोल तन्ना हरेक दिन सफा गर्ने र धुने गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।